नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा हिमालका कुरा गर्ने विचार गरेका छौँ। वास्तवमा मुलुकको पहिचान हिमाल पछिल्लो समय काला पत्थरमा परिणत हुँदै गएको छ। यो चिन्ताको विषय विश्वव्यापी रूपमा बढेको छ। जलवायु परिवर्तनको असर हिमालमा मात्र नभएर प्रत्येक व्यक्तिको जीवनमा देखा परिसकेको छ। यो निवारणका लागि नेपालले मात्र प्रयास गरेर पुग्ने छैन, विश्व समुदाय नै जागरुक हुनुपर्नेछ र यो क्षेत्रमा व्यापक रूपमा लगानीको आवश्यकता देखिएको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा हिमालको परिचय विश्वमा बनाएको नेपाल अब हिमाल पग्लिँदै गएपछि, पहाडहरू कालो हुँदै गइसकेपछि हाम्रो परिचय के होला भन्ने चिन्ता पनि व्यापक रूपमा बढेको छ। यसको प्रयासका लागि हामी एक्लै त पर्याप्त छैनौँ, तर हामीले कस्ता कस्ता पहलहरू गर्न सक्छौँ, कसरी काम गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमानुरु शेर्पा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम।
पछिल्लो समय पर्वतारोहणको अवस्था कस्तो छ नेपालको?
पर्वतारोहणको चाहिँ अवस्था पछिल्लो समय अहिले चाहिँ भन्नुपर्दाखेरि पहिलाको हिसाबले जुन चाहिँ अग्लो अग्लो हिमालहरू हामी चाहिँ 14,000 8,000 मिटर भन्थ्यो, त्यो टाइपको चाहिँ एक किसिमको चाहिँ त्यो विभिन्न किसिमको रेकर्डहरू चाहिँ बनाउनेमा चाहिँ एउटा विम चलिरहेको थियो, त्यसमा भइरहेको कन्डिसनमा अब अहिले चाहिँ अलिकति तपाईँको चाहिँ मोर एडभेन्चरस, तपाईँको चाहिँ यो एकदम अग्लो हिमालय होइन तर चाहिँ एडभेन्चरस क्लाइम्बिङहरूमा चाहिँ अलिकति बढी चाहिँ तपाईँको रुचि राख्न थालेछ अहिलेको चाहिँ यो न्यू यङ्गर जेनेरेसनहरूले चाहिँ।
विश्वका कति व्यक्तिहरू चाहिँ हिमालप्रति यहाँले भन्नुभयो जस्तो एडभेन्चर्स यात्राको लागि जति आकर्षित भइराखेका छन् नि, त्यो क्रम घटेको छैन, बढेकै छ। यसको मतलब
त्यो क्रम चाहिँ तपाईँको चाहिँ बढेकै छ, किनभने यो पहिला चाहिँ हामीले यो चाहिँ यो जुन चाहिँ अल्पिनिस्ट भन्थ्यौँ उता जुन चाहिँ हिमालय चढ्ने पेसाले नै हिमालय चढ्ने खालको पनि हुन्छ तपाईँको। यहाँ हामी कहाँ नेपालमा त आरोहीहरूको चाहिँ सहयोगी भूमिका गरेर क्लाइम्बिङ गाइड अथवा चाहिँ क्लाइम्बिङ शेर्पा एउटा प्रोफेसनको रूपमा जान्छ भने उता विदेशतिर पनि अल्पिनिस्ट भनेर उहाँहरू चाहिँ तपाईँको एउटा प्रोफेसनल रूपमै चल्ने थियो कि। तर अहिले चाहिँ कसो भने हबी क्लाइम्बर्सहरूको चाहिँ जमात पनि धेरै बढाएछ। अब एक्चुअली अब सामान्य एउटा चाहिँ सिटिजन जो चाहिँ क्लाइम्बर सम्बन्धी त्यति नलेज नभएको पनि उनीहरूले पनि सामान्य एउटा चाहिँ बेसिक ट्रेनिङहरू लिएर उसको चाहिँ तपाईँको म संसारको सबभन्दा अग्लो हिमाल चढ्छु, चढ्नु पाए हुन्थ्यो भन्ने किसिमले चाहिँ जुन गइरहेछ त्यो किसिमको चाहिँ हिसाबले अलिकति बढी त्यो। अनि प्लस चाहिँ तपाईँको चाहिँ अब हामी कहाँ पहिला युरोपियन कन्ट्रीहरू मात्रै अलिकति बढी फोकस हुन्थ्यो, अमेरिकनहरू भन्ने हुन्थ्यो। अहिले चाहिँ तपाईँको चाहिँ साउथ एसियनकै मान्छेहरू धेरै नै बढी चाहिँ चासो राख्ने, अब इन्डियन चाइनिजहरू पनि धेरै हुँदा त्यो आरोहीहरूको चाहिँ क्रम त बढेकै छ
हजुर, हामी कहाँ हाम्रो सम्पत्ति हिमाललाई देखाएर हामीले विश्वलाई नेपाल भनेर चिनाएका छौँ, सगरमाथा भनेर शिर ठाडो पार्न पाएका छौँ। तर पछिल्लो समय हिमालमा देखिएका विभिन्न सङ्कटहरूले गर्दाखेरि कतै भोलि यो प्राउडनेस चाहिँ हामीमा कम हुने त होइन भन्ने चिन्ताको विषय पनि भएको छ।
एकदम।
यद्यपि हामीले मात्र प्रयास गरेर सम्भव त छैन, जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा परिराखेको छ। यस जलवायु परिवर्तनको असर चाहिँ अहिले पछिल्लो समयमा अब पहाडहरू देखिन थालिसके, माटोहरू देखिन थालिसक्यो हिमालमा भनिन्छ, फ्याक्ट रूपमा कस्तो असर गरेको छ?
यसको असर चाहिँ त वास्तवमा जलवायु परिवर्तनको कारणले अहिले चाहिँ सर्वसाधारण जो कोहीले पनि भन्ने अब सेतो कालोमा चाहिँ परिणत भयो भने त यो सबैको चाहिँ मुखमा झुन्डिरहेको एउटा थेगो रूपमा आएछ। तर हुनु पनि अलिअलि त्यो फिल त भएछ। मैले पहिला चाहिँ एकचोटि धेरै वर्ष अगाडि म अन्नपूर्ण सेन्चुरी जाँदाखेरि त्यहाँको चाहिँ हिमालै हिमाल अथवा चाहिँ तपाईँको चाहिँ हिउँको चाहिँ बिचमा बस्दाखेरिको चाहिँ एउटा सेन्टिमेन्ट एक किसिमको चाहिँ आउँदो रहेछ क्या तपाईँको एकदमै त्यो त्यहाँ अब त्यसको चाहिँ वर्णन गर्नै नसक्ने त्यतिको ब्युटिनेस, त्यतिको चाहिँ तपाईँको चाहिँ साइकोलोजिकली हामीलाई चेन्ज हुने फिल हुने भएर चाहिँ अस्ति 2 हप्ता जति अगाडि मात्रै त्यही सेम प्लेस चाहिँ तपाईँको चाहिँ मैले त्यहाँ जाने मौका गएको थिएँ हामी, सबै ड्राई थियो, केही पनि थिएन, मतलब हिउँ base camp Annapurna base camp itself हिउँै परेन एउटा कुरा त यो पटक सायद त्यो हिउँ पनि परेन, पानी पनि परेन, सबै ड्राई मात्रै नभइकन त्यो नभएको ठाउँमा तपाईँको चाहिँ एक किसिमको पहिरोहरू जस्तो किसिमको चाहिँ गइरहेको देखियो क्या तपाईँको।
पानी परेन, पहिरो चाहिँ कस्तो? हिउँ त छैन, के ढुङ्गा माटो नै झरेको?
हिउँ त छैन, अब त्यही ढुङ्गा माटोको चाहिँ तपाईँको त्यो एउटा टाइपको चाहिँ पहिरोहरू जस्तो टाइपको मात्रै चाहिँ देखियो क्या हामीले बेस क्याम्पतिर पनि। त्यसले गर्दाखेरि यो असर चाहिँ त डेफिनेटली एकदमै डेफमै चाहिँ गएछ। अब यसको चाहिँ असर होइन, अब यसको चाहिँ हाम्रो मसँग एकजना डाक्टर गणेश गुरुङ पनि हुनुहुन्थ्यो। अब जलवायुको चाहिँ असर होइन, जलवायुबाट चाहिँ यसको चाहिँ तपाईँको चाहिँ यसको चाहिँ इम्प्याक्ट असरको कुरा होइन, अब चाहिँ योबाट ल्याउने डिजास्टरको बारेमा चाहिँ सोच्नुपर्ने बेला भएछ भनेर भन्नुहुन्थ्यो कि उहाँले। तर यो सिरियस छ इस्यु चाहिँ यसो हेर्दाखेरि
जसरी हिउँ पग्लियो, हिउँ सकिँदैछ, पानीको स्रोत पनि कम हुँदैछ, उत्पादनमा कम हुँदैछ भन्ने खालका कुराहरू त प्रत्यक्ष रूपमा आउँछ नि।
सकिँदैछ। हजुर,
यसको प्रयासका लागि हिमाल जोगाउन चाहिँ वन जङ्गल जोगाउनका लागि त एउटा मुलुकले मात्रै प्रयास गरे त सकिँदैन, त्यसमा पनि हाम्रो जस्तो मुलुकको त त्यो सम्भावनै छैन।
सकिँदैन, सम्भवै छैन।
अनि विश्वले चाहिँ कसरी लाग्नु जरुरी छ, कसरी काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो एउटा कुरा त जे पनि सबैले विश्वले तपाईँको चाहिँ अब यसको चाहिँ महत्त्व उहाँहरूले चाहिँ यो हिउँ पग्ल्यो, यो चाहिँ ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको कारणले यो असर पर्यो भन्ने चाहिँ त्यो डाटा मात्रै निकालेर भएन कि अब त्यसलाई जोगाउनको लागि चाहिँ नि तपाईँको सबैले आफ्नो आफ्नो साइडबाट चाहिँ तपाईँको चाहिँ आफ्नो रोलमा चाहिँ तपाईँको चाहिँ त्यहाँ इमान्दारिता देखाउनु पर्यो।
अहिले विभिन्न फोरमहरूमा यो विषयमा छलफल त हुन्छ, तर काम चाहिँ कतिको भएको पाउनु भएको छ त?
हजुर, अब काम चाहिँ वास्तवमा नै उहाँहरूले चाहिँ एउटा रिसर्चको रूपमा डाटा बनाउने कुरा बाहेक अब त्यहाँ चाहिँ तपाईँको त्यो लोकल एरियामा अथवा माउन्टेन सेक्टरमा यो गरौँ भन्ने खालको काम चाहिँ भएकै छैन भनेर चाहिँ मैले भन्नु पनि
नेपालको मात्रै प्रयासले त सम्भव भएन नि त, विश्वस्तरको कुरा गर्दा काम चाहिँ कति गरिरहेछन् त अहिले?
हजुर, अब त्यो हो।
अब
अब यो नेपालबाट चाहिँ सम्भव भएन भन्ने कुरामा पनि अब नेपालमा के छ त भन्ने कुरा हाम्रो चाहिँ यहाँको चाहिँ हामीले फेस गरेको तथ्य सत्य प्रब्लमहरू त विश्वलाई चाहिँ तपाईँको सुनाउनु पनि पऱ्यो, भन्नु पनि सक्नु पऱ्यो नि। अब त्यो भन्नुको लागि त अब हामीलाई चाहिँ यहाँ नेपालले पनि एउटा हिमालको चाहिँ पुरा चाहिँ स्थिति के हो त भन्ने कुरा यहाँ प्रोपर हामीसँग डकुमेन्टेसन हुनु पऱ्यो, प्रोपर चाहिँ तपाईँको त्यहाँको प्रब्लम आइडेन्टिफाई भएको हुनु पऱ्यो। अनि त्यो कुरा बुझिसकेपछि जब हामीले बाहिर लिएर जाँदाखेरि चाहिँ सायद बाहिरकोले पनि सम्झाउन अलिकति सजिलो हुन्छ होला। तर अहिले चाहिँ मेरो विचारमा हिमाल पग्ल्यो, हिउँ छैन, कालो पत्थरमा चाहिँ परिणत भयो भन्ने यो जेनरल कुरा बाहेक साँच्चीकै के चाहिँ प्रब्लम भयो के हो भन्ने कुरा चाहिँ मेरो विचारमा त्यति डेफ्टली स्टडी भएको जस्तो चाहिँ मलाई लाग्दैन।
यसको मतलब हामीले विश्व समुदायमा गएर के भन्ने अथवा के माग्ने, हिमाल जोगाउनका लागि के प्रयास गर्न सकिन्छ भनेर भन्नै सकेका छैनौँ।
त्यो मेरो विचारमा हामी नेपाल माउन्टेन एसोसिएसनले चाहिँ हाम्रो आफ्नो चाहिँ फोरम, आफ्नो चाहिँ इन्टरनेसनल फोरमहरू, हाम्रो चाहिँ युआई UAAA लगायत चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनतर्फबाट हाम्रो आफ्नो हिसाब आफ्नो लेभलबाट गर्ने कुराहरू गरिरहेछौँ। हामीले आफ्नो हिसाबबाट चाहिँ आफूबाट हुने चाहिँ इम्प्याक्टलाई मिनिमाइज गर्ने कुराहरू गरिरहेछौँ। तर अब हाम्रो त्यहाँको चाहिँ डाइरेक्ट सरोकार त नेपाल माउन्टेन एसोसिएसन हो वास्तवमा यो सम्बन्धी अलिकति राख्ने, तर यसलाई त वास्तवमा भने यसको चाहिँ प्रब्लम बारेमा यहाँ चाहिँ इस्युहरू धेरै हुन्छन्। तर अब पर्वतारोहण सङ्घ चिन्दैन कि कतिवटा ठाउँहरूमा होइन। त्यसपछि यो बिनाको चाहिँ अरूले गरेको कामहरूमा त्यो कतिको चाहिँ इफेक्टिभ होला भने पनि मेरो विचार अलिक क्वेसन भएकै छ।
हो, पक्कै पनि पर्वतारोहण संघ भन्ने बित्तिकै हिमालहरूसँग प्रत्यक्ष सम्बन्ध भएको संस्था भन्ने बुझिन्छ होइन।
हजुर हजुर,
यो संस्थासँग चाहिँ कतिको संवादहरू अथवा छलफलहरू गरेर वास्तविक समस्या पहिचानमा अग्रसर छ त सरकार लगायत तत्त निकायहरू भनौँ न, कति अग्रसर छन् अथवा कति महसुस गर्नुभएको छ?
मेरो विचारमा यो चाहिँ तपाईँको चाहिँ अब हामीले हाम्रो सिस्टम अलिकति सिस्टमेटिक नै भन्नुपर्छ। सिस्टमेटिकको कुराहरू धेरै गर्छौँ, तर त्यो सिस्टमेटिक भन्नलाई त आफू सिस्टममा प्रोपर सिस्टम हुनु पऱ्यो नि। अब योसँग रिलेटेड अब हिमाल सम्बन्धीको चाहिँ गतिविधिमा रिलेटेड संस्थाहरू धेरैभन्दा धेरै छन्, धेरैभन्दा धेरै आएको राम्रो पनि हो। तर प्रोपरली लिडिङ चाहिँ अब तपाईँको चाहिँ यो संस्था यो भइसकेपछि मेरो विचारमा अब कुनै पनि कुराहरू चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एउटा हाम्रो कमन इस्यु, कमन एजेन्डा भन्छ नि, त्यस्तो आउने खालको चाहिँ काम चाहिँ नेपाल पर्वतारोहण संघ हुनसक्छ कि तपाईँको। तर अरू अरू पनि हुनसक्छ होला, तर अरूको चाहिँ के हुन्छ भने एउटा स्पेसिफिक सेक्टर होला जुन कुरा चाहिँ सबै कुरा कन्क्रिट दिनु नसक्ला, एउटा आफ्नो आफ्नो चाहिँ इन्ट्रेस्टको कुराहरू होला होइन।
अर्को कुरा जस्तो कार्बन उत्सर्जनमा चाहिँ नेपालको कुनै योगदान छैन होइन, छैन नि अहिले, छैन।
छैन हाम्रो काम।
तर पनि जलवायुको असरबाट चाहिँ हामी नै बढी पीडित भइराखेका छौँ।
हजुर,
अब यो बच्नका लागि चाहिँ हामीले कसरी प्रयास गर्न सकिन्छ त?
अब यसमा त मेरो जन्म अब यो अलिकति बढी चाहिँ नि नीतिगत कुरा र पोलिटिकल कुरा अलिकति उसो भएको हुनाले मेरो चाहिँ यसको लिडिङ चाहिँ गभर्मेन्टले नै अलिकति गभर्मेन्टले लिनुपर्ने हो यसमा। अब किनभने अब यो फरेन मिनिस्टर, फरेन चाहिँ तपाईँको कन्ट्रीहरूसँग सरोकार भएकोले अब हामीले त यसको समस्या यो छ है भनेर चाहिँ उहाँहरूसँग एउटा चाहिँ हाम्रो सेयरिङ गर्ने कुरा मात्रै हो। तर यो बारेमा चाहिँ मेरो चाहिँ अलिकति अलिकति होइन धेरै नै तपाईँको चाहिँ गभर्मेन्टकै चाहिँ अलि डाइरेक्टै हुन्छ।
जलवायु परिवर्तनका असरका कारण पर्वतीय क्षेत्रमा जोखिम त बढेको छ नै, सँगसँगै यसले अब स्थानीयको जनजीवन पनि उत्तिकै जोखिममा पर्दै गएको छ। विशेष गरी त्यो पहाडी क्षेत्र, हिमाली क्षेत्रमा बस्ने चाहिँ व्यक्तिहरूको जनजीवनमा व्यापक असर परेको छ। अहिले बसाइसराई पनि तीव्र रूपमा बढेको छ भनिन्छ नि, कस्तो छ अवस्था?
अब माथि अब हामीले पहाडतिर बसाइसराईको कुरा त धेरै ठाउँ त गाउँ त खाली भइसक्यो। कुनै चाहिँ हाम्रो चाहिँ मुस्ताङतिर गयो त कुनै एरिया त गाउँै खाली गरेर चाहिँ गाउँै चेन्ज सिफ्ट गर्नुपर्ने भयो भन्ने खालको चाहिँ न्युज पनि आएको थियो एकचोटि, होइन।
ओहो।
अब त्यो एउटा पार्ट त्यो भयो हाम्रो चाहिँ जलवायुको चाहिँ परिवर्तनको कारणले। अर्को एउटा चाहिँ जुन चाहिँ हाम्रो टुरिस्ट एरिया जुन छ, त्यो टुरिस्ट एरियाहरूमा पनि तपाईँको चाहिँ पर्यटनहरूको चाहिँ लाई दिने चाहिँ सुविधाको कुराहरू आदि इत्यादि कुराहरू चाहिँ तपाईँको चाहिँ पर्याप्त मात्रा नहुँदाखेरि हामीले बनाए जस्तो किसिमको चाहिँ टुरिस्टहरू प्रमोसन गर्न नसक्दाखेरि त्यहाँ चाहिँ पर्यटकहरूको चाहिँ अब बिस्तारै तपाईँको चाहिँ कम हुँदै गएको पनि देख्छ क्या हजुर कतिवटा ठाउँमा। जुन चाहिँ 8-10 वर्ष अगाडि जति पपुलर थियो एउटा ट्रेकिङ डेस्टिनेसन भनेर अनेक कुराहरू, त्यो सेक्टरहरूमा पनि अलिक टुरिस्टै कम हुँदै गएर जस्तो फिल गरिरहेको छ। त्यो भने मतलब त त्यो टुरिस्टै कम भएपछि त त्यसपछि त त्यहाँको आम्दानी स्रोत भन्ने त पर्यटक नै हो। अब त्यो पर्यटकहरू नै तपाईँको चाहिँ बिस्तारै चाहिँ त्यहाँ नजाने हो भनेदेखि त त्यसपछि अरू अल्टरनेटिभ केही नभएपछि त्यसपछि मान्छे त पलायन त हुने नै भइहाल्यो।
लामो समयदेखि होटल क्षेत्रमा पनि हुनुहुन्छ, त्यसै गरी ट्रेकिङ, अल्टिच्युड, हेलिकप्टर लगायत विभिन्न क्षेत्रमा हात हाल्नु भएको छ, काम गर्दै आउनु भएको छ।
हजुर,
भविष्यमा त भविष्य पनि धेरै टाढा होइन, निकट भविष्यमै यी क्षेत्रहरू चाहिँ सङ्कटमा पर्दै गइसकेपछि त अवस्था त खासै सन्तोषजनक देखिएन नि फेरि यो क्षेत्रको, होइन?
म व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि मैले त अब तपाईँले भन्नुभयो जस्तो ट्रेकिङ एजेन्सी सुरु गरेँ। त्यसपछि गएर त्यहाँ हाम्रो रिजनमा चाहिँ त्यहाँ टुरिस्टहरूलाई बढी एट्र्याक्सन गरौँ, हामी चाहिँ क्वालिटी टुरिज्म ल्याउँ, त्यहाँ चाहिँ अलिक व्यवस्थित गर्ने लजहरू बनाउँ भनेर हामीले त्यो लजहरू पनि निर्माण गरेँ। काम गर्दै जाँदाखेरि हिमालमा चाहिँ तपाईँको रेस्क्युहरू नहुने, टाइमली चाहिँ रेस्क्यु गर्न नसक्दाखेरि विदेशीहरूको चाहिँ लाइफ जोखिम पर्ने आदि आदि आदि। त्यसपछि यसलाई चाहिँ हेलिकप्टर सर्भिस पनि चाहिँदो रहेछ भने हेलिकप्टर सर्भिस पनि एरेन्ज गरेँ। तर अब हाम्रो पर्सनल लेभलबाट जति काम गरिरहेछौँ, तर यो यहाँको हाम्रो कन्ट्रीको चाहिँ व्यवस्था, हाम्रो कन्ट्रीको चाहिँ हाम्रो यहाँको चाहिँ सुरक्षाको चाहिँ कुरा आदि आदि यो गर्दाखेरि मेरो चाहिँ यो हामीले मैले त मेरो लाइफ त बिताएँ, तर अब यो यङ्गर जेनेरेसनले यति यही यस्तै किसिमले चाहिँ नेपाल चल्ने हो भने यहाँ काम नगरे हुन्छ भन्ने जस्तो पनि फिल भइसक्यो क्या हजुर। त्यतिको चाहिँ त्यो के भन्छ अब त्यसलाई हरेस लाग्ने खालको सिचुएसन भइसकेको छ क्या तपाईँको के छ भने हरेस लाग्दो सिचुएसन छ। अब हामी त सकेसम्म गर्छौँ, गरिरहेछौँ, बेटरै गरौँ भन्ने खालको कुरा हो। तर विविध कुराहरू यो जुन चाहिँ हाम्रो चाहिँ आसपासमा एभ्री डे परिरहने चाहिँ सिचुएसनहरू हेर्दाखेरि हामी आफ्नो हिसाबले काम गर्ने चाहिँ तपाईँको चाहिँ एटमोस्फियरै भएन क्या हजुर। अरूले उठाएको कुरामा चाहिँ तपाईँको डिफेन्स गरेर हिँड्नेमै समय खेर हुने भयो कि तपाईँको। अब अहिले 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 भर्खरै पनि अब हाम्रो हेलिकप्टरको चाहिँ इस्युहरू सगरमाथामा भइरहेछ।
जस्तो अब हो,
त्यो हेलिकप्टर इस्युहरू त भनेको त अब त्यो त चाहिने भएर चलिरहेको कुरा हो। अब त्यहाँ बिग्रिएको कुराहरू छ भने त्यसलाई सुधारौँ भनेर चाहिँ कुराहरू हो। त्यस्तो किसिमको डायलगहरू चाहिँ टाइम टाइममा भइरहने गरिरहेको छौँ। अब यस्तै यस्तै अब थरी थरीको आउने क्या तपाईँको।
जस्तो अब सगरमाथा क्षेत्र निकुञ्जमा हेलिकप्टर उडाउन नपाउने इस्यु यहाँले कुरा निकालिहाल्नु होइन, यो त खास फरक पर्ने त होइन नि, उडाए पनि नउडाए पनि होइन र?
अब मैले भन्दाखेरि चाहिँ यो हेलिकप्टर अपरेटर हो भनेर भन्ने होला, तर मेरो विचारमा यो अब एज ए टुरिस्टकै रूपमा पनि मेरो विचारमा यो हेलिकप्टर चाहिने भएर चाहिँ तपाईँको त्यो चाहिन्छ क्या, तपाईँको त्यहाँ चाहिन्छ। त्यहाँ हाम्रो चाहिँ त्यो माउन्टेन फ्लाइट गरेर विदेशीहरू चाहिँ तपाईँको एक दिन मात्रै भएको चाहिँ मान्छेहरू त्यहाँ हिमाल हाम्रो सगरमाथा भन्ने हेरेर घुमेर फर्केर जाने चाहिँ अवसर हुन्छ।
4-5 दिन मात्रै चाहिँ भएको मान्छेहरू, हप्ता दिन मात्रै हुने मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ 5 दिनसम्म ट्रेकिङ गरेर फर्केर आउँदाखेरि हेलिकप्टरमा फर्केर आउने चाहिँ उपायहरू छन्। अब रेस्क्यु पर्दाखेरि त्यहाँ त्यतिकै चाहिँ रेस्क्युहरू गरिरहेछन्, सामानको दुवानी गर्नलाई सहज भइरहेछ, आदि इत्यादि भइरहेछ क्या तपाईँ सबै।
त्यसो भए रोक्नुको उद्देश्य चाहिँ के हो त? के हो त नियत?
होइन, यो उहाँहरूको चाहिँ भनाइ चाहिँ एउटा अलिकति यो हेलिकप्टरले माथिबाट चाहिँ फर्किँदाखेरि चाहिँ धेरै चाहिँ टुरिस्टहरू हेलिकप्टरमा चाहिँ फर्किने भएपछि फर्किने टुरिस्ट चाहिँ कम भयो, हिँडेर आउने चाहिँ हिँडेर फर्किने टुरिस्ट कम भयो, त्यसले गर्दाखेरि यहाँ लजको चाहिँ व्यवसायमा अलिक असर पर्यो भन्ने खालको कुरा।
यो त ताप्लेजुङमा पाथिभराको कुरा जस्तो भइहाल्यो नि।
अब त्यो अब मेरो चाहिँ अलिकति ल एन्ड अर्डरै चाहिँ तपाईँको चाहिँ अलिकति स्ट्रङ नभएको हो कि भन्ने जस्तो फिल आएछ।
यहाँ पनि फेरि अध्यक्षज्यू हजुरले भन्नुभएको जस्तो यहाँ पनि सम्बन्धित व्यक्तिसँग छलफल, सम्बन्धित संस्थासँग छलफलकै कमी देखियो नि, होइन?
हजुर,
अझ सरकारवाला निकायहरूसँग, व्यक्तिहरूसँग छलफल गरेन त्यहाँको वास्तविक समस्या पहिचान हुन्छ, वास्तविक कुरा थाहा हुन्छ।
हो, हजुर
यसमा पनि फेरि पनि सरकार भनौँ अथवा यो बहकियो कि अन्य पार्टीहरूको पक्षमा लागेर बहकेर यो निर्णय भयो। यद्यपि तत्काललाई त रोक लगाएको छ नि त यो निर्णयमा, होइन?
हजुर। अहिले त होइन, यो उसमा त सरकारको तर्फबाट त कम्प्लिटली पर्यटन मन्त्री, गृहमन्त्री लगायत चाहिँ तपाईँको चाहिँ हाम्रा वन मन्त्रीहरू सबैले होइन यो गलत हुन्छ, इन्क्लुडिङ सामान्य प्रधानमन्त्रीज्यूले पनि हामी भेटेका थियौँ, यो कहाँ रोक्नु मिल्छ र? मै चाहिँ तपाईँको चाहिँ त्यहाँ जान्छु भनेर चाहिँ मेरो इच्छा छ, म हिँड्नु सक्दैन त, अनि म हेलिकप्टर नलगाई केमा जान्छु भनेर प्रधानमन्त्रीज्यू आफैले पनि भन्नुभएको थियो कि तपाईँको। त्यो भन्ने मतलब चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ यो ओपन छ, यो चाहिन्छ, यो रोक्ने कुरा होइन भन्ने किसिमको कुरा भएछ।
ओपन छ।
अब स्थानीयसँग पनि मेरो चाहिँ केही चाहिँ ग्रुपहरूको चाहिँ हाम्रो चाहिँ इस्यु निकालेको थियो, हामीले पटक पटक छलफल गऱ्यौँ, छलफल पनि गरिरहेका छौँ। अनि धेरै चाहिँ तपाईँको चाहिँ अहिले गाउँपालिकाको चाहिँ अध्यक्ष उहाँहरूसँग पनि गर्दाखेरि उहाँहरू पनि अब यो जुन चाहिँ विकृति जे छ हेलिकप्टरमा चाहिँ सबै चाहिँ पर्फेक्ट छ भन्ने कुरा होइन। हेलिकप्टर अपरेट गर्दाखेरि तपाईँको ठाउँ ठाउँमा धेरै खालको चाहिँ मान्छेहरू टिपेर चाहिँ ल्याउने खालको चाहिँ प्रवृत्तिहरू पनि छ। अनि त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ अब यस्तो किसिमको चाहिँ विकृतिहरू चाहिँ रोकौँ,
हो, वास्तविक समस्याको पहिचान चाहिँ हुनु पर्यो क्या,
वास्तविक समस्याको पहिचान हुनु, विकृतिहरू छ भने रोकौँ, सुधार्नुपर्ने कुरा सुधारौँ, तर यो हेलिकप्टरहरू रोक्नुपर्छ भने चाहिँ त्यो चाहिँ मिल्दैन भनेर भनेको छु।
रोक्नु पर्यो।
अब मेरो चाहिँ अहिले पोजिटिभ भइरहेछ साथीहरू सबैजना।
हजुर, पछिल्लो समयमा नि अब यी भनेको समग्र हामीले जलवायु परिवर्तनदेखि लिएर विश्व समुदायले ध्यान दिनुपर्ने कुरादेखि लिएर छलफल गऱ्यौँ। अहिले पछिल्लो समयमा नेपालको पर्यटन क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
अहिले अब यो सिजन त हाम्रो त्यति पर्यटनहरू मेरो चाहिँ त्यति राम्रो पर्यटकीय सिजन हो, स्प्रिङ सिजन चाहिँ अब सुरु हुन लागेको छ।
पर्यटकीय सिजन होइन, सुरु हुन लाग्दैछ बल्ल।
तर यो स्प्रिङ सिजन मेरो चाहिँ यो यति हामीले बनाएको जस्तो आश गरेको जस्तो त्यति किसिमको चाहिँ मुभमेन्ट होला जस्तो लाग्दैन। यसपालि अलिकति केही मात्रामा चाहिँ घटे जस्तो लाग्छ। अब एउटा कुरा,
कारण चाहिँ?
अब यो एउटा कारण त अब हाम्रो यस्तै यस्तै यस्तो न्युजहरूले पनि धेरै असर पर्छ। एउटा कुरा बाहिरको मान्छेहरूले चाहिँ आउनुभन्दा अगाडि सोच्छन् त्यहाँ। अब यहाँ धेरैवटा कुराहरू त अब माथि जाँदाखेरि मेरो चाहिँ सेफ्टीको कुराहरू उनीहरूले विचार गरेको हुन्छ। अब यो कुराहरू चाहिँ छ कि छैन भन्ने कुराहरू सोध्छ। हेलिकप्टर इनकेस इमर्जेन्सी पऱ्यो भने अब मैले चाहिँ रेस्क्यु गर्नु पाउने कि नपाउने भन्ने कुराहरू सोध्छ। त्यो मात्रै नभइकन अब यो पटक चाहिँ हाम्रो के भने अब हाम्रो एयरपोर्टमा पनि एकदम एकदम त्यहाँ अपग्रेडिङ भइरहेछ एयरपोर्टहरू, हाम्रो इन्टरनेसनल एयरपोर्ट। त्यो कारणले अस्ति सर्टेन समय चाहिँ तपाईँको लिमिटेसनहरू भएको थियो आदि थियो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ बिचमा अलिकति फ्लाइटको फेयरहरू पनि अलिक बढाएको थियो कम्पेरिटिभली।
हो,
त्यो कारणले पनि मेरो जना टुरिस्टहरू अलिक यो सिजन चाहिँ घटाएछ, तर चाहिँ फेरि फ्युचरमा त मेरो जना अलिक राम्रै हुन्छ होला, किनभने हाम्रो क्यापेसिटीहरू सबै इन्क्रिज हुँदैछ। एयरपोर्टको त काम राम्रै भएको भन्नुपर्छ।
विश्व बजारमा नेपालको पर्यटन प्रचार प्रसार गर्ने जिम्मा पाएको नेपाल पर्यटन बोर्डले चाहिँ के गर्दैछ हिजो आज?
पर्यटन बोर्ड अहिले हाम्रो चाहिँ उहाँहरूको चाहिँ स्पेसली प्रमोसनल काम हो र यो पर्यटन बोर्डले चाहिँ अब त्यो पहिला अरू उसको चाहिँ हाम्रो ट्रेडिसनली उहाँहरूले चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ प्रमोसनको कामहरू चाहिँ गर्ने कुरा चाहिँ गरिरहेछ। अब त्यहाँ पर्यटन बोर्डमा पनि मेरो जना अब हाम्रो पहिलाको जस्तो गरेर चाहिँ त्यो स्ट्यान्डलाई नै त्यो प्रमोसन गर्ने होइन, अलिकति त्यहाँको चाहिँ प्रमोसन गर्ने कुरामा पनि हाम्रो अलि समय सापेक्ष चाहिँ नयाँ कुराहरू ल्याएर जानुपर्ने जस्तो चाहिँ आवश्यक देखाएको छ। किनभने यहाँ नेपालमा पनि धेरै चेन्जेसहरू भइसकेको छ। बाहिरको चाहिँ ट्रेन्ड, मार्केटको ट्रेन्ड पनि चेन्ज भएछ। अब कस्तो खालको चाहिँ टार्गेट गर्ने, कस्तो किसिमको मार्केटलाई टार्गेट गर्ने भन्ने पनि छ।
अनि केमा चाहिँ इन्ट्रेस्ट गर्छन् भन्नेहरू पनि छन्। त्यसले गर्दाखेरि अब हामीले पहिला चाहिँ 20-25 वर्ष अगाडि जुन चाहिँ एउटा त्यति बेला चाहिँ नेपाल भन्ने ठाउँै कहाँ भनेको थियो, कमसेकम त्यो त चिनाउने काम त भइसकेको छ।
हो।
तर यहाँ पाउने प्रडक्टहरू के हो, हामीले चाहिँ दिने प्रडक्टहरू के हो, कस्तो किसिमको मान्छेहरू चाहिँ यहाँ आउन सकिन्छ भन्ने खालको त्यो प्रमोसन गर्ने चाहिँ कुराहरू चाहिँ मेरो चाहिँ अब चाहिँ हामीले अलि नयाँ मोडालिटीहरू पनि जानुपर्छ जस्तो छ। किनभने सोसियल मिडियाहरू एकदम एक्टिभ भइसकेको छ।
हजुर, अहिलेको यो हाम्रो प्रचार प्रसारको माध्यम त्यसो भए सशक्त छ त हाम्रो?
त्यति इफेक्टिभ र सन्तोषजनक त भइसकेको छैन जस्तो लाग्छ मेरो विचारमा।
गर्न धेरै बाँकी छ,
गर्न धेरै बाँकी छ, गर्न धेरै बाँकी छ, इमान्दारसँग गर्नु बाँकी छ। त्यसपछि यहाँ त गर्नेलाई स्याबास भन्नु पनि भन्ने हुनु पर्यो, नगर्नेलाई गलत भयो भनेर भन्नु पनि हुनु पर्यो। तर अब यही दुइटा यो सानो माइनर कुरामा पनि अड्किरहेको हुनाले यो अगाडि बढ्नु अलिक गाह्रो भइरहेछ जस्तो लाग्छ कि तपाईँको। पोलिसीकै कुरा आयो कि आखिर सिस्टमकै कुरा आयो यहाँ। किनभने यहाँ त काम गर्नेलाई त गरेछ स्याबास, ल गो हेड, अगाडि यो गर्नु भने अब त्यो गर्नेलाई पनि त्यहाँ धेरै किसिमको अब्सटेकल, नगर्नेलाई त झन् अब नगर्ने भइहाल्यो,
बरु नगरेकोले त गरेको छैन भनेर ढुक्क मान्छ नि।
दुःख भएछ त्यो बेला।
जस्तो नि अब नेपालको सन्दर्भमा चाहिँ वर्षेनी नेपालका हिमालहरू विशेष गरी सगरमाथा लगायतका हिमालहरू आरोहणको व्यवस्थापनलाई लिएर अन्तर्राष्ट्रिय जगतबाटै आलोचना हुने गरेको थियो होइन। तर पछिल्लो समयमा चाहिँ केही व्यवस्थालाई परिवर्तन गरेको छ सरकारले। यसले चाहिँ कतिको सहज हुने अपेक्षा गरिन्छ, गर्न सकिन्छ, ती कति पर्याप्त छन्?
अब एउटा सगरमाथाको चाहिँ माथि व्यवस्थापनको बारेमा चाहिँ धेरै इस्यु आइरहेछ। वास्तवमा हामीले हाम्रो जिम्मेवारी पनि हो वास्तवमा त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर। अब लास्ट इयर मात्रै हाम्रो चाहिँ डिपार्टमेन्ट अफ टुरिज्मले माउन्टेनियरिङ सेक्सनले चाहिँ नि बेस क्याम्पको चाहिँ नि म्यानेजमेन्टलाई अलिकति प्रोपर रूपमा म्यानेज गरौँ भनेर एउटा चाहिँ नि कार्यविधि जस्तो पनि तयारी गर्दै हुनुहुन्छ। त्यो यसमा अहिले वर्कआउट गरिरहेछ त्यसमा। अब त्यो अनि अर्को एउटा इस्यु चाहिँ अब एभरेस्टमा खोइ किन हो भने अब हाम्रो यो ठाउँमा चाहिँ जहिले पनि एभरेस्टमा चाहिँ एकदम भिड लाग्यो भन्ने खालको न्युज चाहिँ टाइम टाइममा चाहिँ हिन्ट गरिरहेछ क्या तपाईँको टाइम टाइममा प्रायः जसो।
वास्तविकता होइन त्यस्तो।
होइन, त्यो हो पनि, तर अब यो हुनुको कारण पनि कस्तो भने अब फेरि limited season, limited time, limited weather सबैमा भर पर्ने भयो नि त त्यो। अब के चाहिँ अब हामीले त्यो बारेमा चाहिँ हामी छलफल गर्नु नै जरुरी छ। अझै पनि धेरै कुराहरू सुधार्नु पर्ने
नेपालको सन्दर्भमा जस्तो नि हिमाल आरोहीको सङ्ख्या बढ्दा नेपाल खुसी हुने कि दुखी हुने? एकातर्फ राजस्वको कुरा छ, अर्कोतर्फ त्यहाँ हिमालमा हुने इस्युहरूका कुराहरू पनि छन्। फेरि
होइन, सबै कुरामा ब्यालेन्स चाहिन्छ हजुर, ब्यालेन्स हुनु पऱ्यो। किनभने सरकारले खालि राजस्व मात्रै उठाउने हिसाबले चाहिँ आम्दानी मात्रै हेर्ने, अरू कुराहरू धेरै लथालिङ्ग गयो भने त त्यसको लङ टर्म इम्प्याक्ट भयो भने त त्यसले राम्रो कुरा दिएन। तर एट the same time तपाईँको चाहिँ व्यवस्थापनको कुराहरूदेखि लिएर सबै इन्भाइरोमेन्टको कुराहरूदेखि लिएर त्यसपछि सेफ्टीको कुराहरू सबै कुरालाई हामीले ब्यालेन्स गरेर लिएर जानुपर्छ। र त्यो गऱ्यो भने त्यो चाहिँ अलिकति लङ टर्म पनि हुने भयो, दीर्घकालीन पनि हुने भयो। अनि सगरमाथाको कुरा पनि नभइकन अब हामी कहाँ भएको त 2000भन्दा बढी हिमालहरू भइसकेपछि डेफिनेटली अरू हिमाल पनि प्रमोट गर्नुपर्छ भन्ने लाग्छ कि तपाईँको।
पछिल्लो समय विशेष गरी सगरमाथा हिमाल आरोहणका लागि विश्वमा नाम कमाएका शेर्पाहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा घटेको छ भनिएको छ। किन यसरी एकाएक पलायन हुँदैछन्, अन्य व्यवसायहरूमा सिफ्ट हुँदैछन् शेर्पाहरू?
वास्तवमा भन्यो भने एउटा शेर्पाले एउटा विश्व रेकर्ड कायम गर्नु अथवा यो भनेको चाहिँ हाम्रो लागि चाहिँ यो ठुलो एचिभमेन्ट हो कि। तर त्यो कुरालाई अहिले सरकारले वास्तवमा इजिली लिइरहनु भएछ। अहिले एउटा क्रिकेट खेल्नु पऱ्यो, क्रिकेट गेम भयो भनेदेखि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय प्रमुखदेखि लिएर त्यहाँ चाहिँ तल ठेलागाडीसम्म चाहिँ ए हो भने त्यसको पछि त्यतिको महत्त्व दिएर हिँडेको हुन्छ। जहाँ चाहिँ हाम्रो वास्तवमा नेपालीहरूको चाहिँ आफ्नो चाहिँ त्यहाँ कतिको छ त भूमिका भन्ने छ। तर जुन हिमालको जुन चाहिँ नि रेकर्डहरू तपाईँले भन्नुभयो नि, यो रेकर्डहरू चाहिँ तपाईँको पहिला सुरु सुरुको चाहिँ बिगिनिङ फेजमा सबै वेस्टर्नहरूको रेकर्ड थियो भने अहिले त्यसलाई ओभरकम गरेर सबै धेरै रेकर्डहरू हाम्रो नेपालीहरूले राखेको छ। नेपाली भनौँ न, त्यसमा अब शेर्पा अलि अलि बढी छन्, त्यसपछि अरू विभिन्न चाहिँ जातिकोहरू पनि क्लाइम्बरहरू पनि आइसकेको रेकर्ड राखेको छ। तर यसलाई चाहिँ तपाईँको चाहिँ विश्वले चाहिँ एकदम महत्त्वको रूपमा ल्याएछ। तर हाम्रै गभर्मेन्टले चाहिँ वास्तवमा यसलाई अलिकति त्यति महत्त्व लिइरहेको जस्तो देख्दैन क्या, दिएको छैन।
महत्त्व दिएन।
अब नेपाल माउन्टेन एसोसिएसनको इनिसिएसनमा राम्रो गऱ्यो भनेर हामीले एयरपोर्टमा गएर अलिकति यसो रिसिभ सिसिभ गरेर उहाँहरूलाई चाहिँ वेलकमिङ गर्ने, बधाई दिने कार्यक्रमसम्म भयो। त्योभन्दा बढी चाहिँ खासै त्यति भएछ यसलाई वास्तवमा सरकारले महत्त्व दिनुपर्ने कुरो हो कि, किनभने यो त हाम्रो ब्रान्डिङ हो, यो हाम्रो खेल हो, हाम्रो एडभेन्चर हो, हामीले लिड गर्नुपर्ने चाहिँ सेक्टर हो, देशलाई चिन्न सक्ने सेक्टर हो।
हो, देशले चिन्न सकेन।
र यही कुरा चाहिँ त्यो चाहिँ एउटा क्लाइम्बरले गरेर आएको उसलाई त्यसलाई त राम्रोसँग चाहिँ अनर गरिदिए हुन्थ्यो नि, कन्ट्रीले रिकगनाइज गरिदिए हुन्थ्यो नि। तर यसमा खोइ के हो भने अब यहाँ के इन्ट्रेस्टले चाहिँ नमिल्या हो, तर त्यति रिकगनाइजेसन चाहिँ भएको छैन। तर हामी चाहिँ खुसी छौँ, किनभने हामीले एटलिस्ट संसारमा नेपाल चिनाउने कुरा, यो माउन्टेनिङ सेक्टरमा हाम्रो चाहिँ आफ्नो चाहिँ नेपालीहरूको चाहिँ त्यो इज्जत राख्ने कामहरू जुन भइरहेछ, अब हाम्रो गभर्मेन्टले कति चिन्छ, कति सरकार लाग्छ, त्यो मतलब कुरा भएन। तर हामी यो माउन्टेनिङ सेक्टरमा चाहिँ हामी चाहिँ खुसी नै छौँ, सेटिस्फाइड छौँ।
विश्व प्रसिद्ध हाम्रा क्लाइम्बरहरूले त अहिले कतिपय विदेशी मुलुकको नागरिकता लिएर उतै स्थायी बसोबास गर्ने लेभलमा पनि पुग्नु भएको छ। त्यसतर्फ चाहिँ सरकारले केही ध्यान दिन सकेको छैन। हाम्रो चाहिँ नि यी गहनाहरू पलायन भए भन्ने कुरा चाहिँ सरकारले थाहा पाएको छ कि छैन यहाँको बुझाइमा?
अनि यो अब हामीले कुरा उठाएको 3 दशक भइसक्यो। यो सेक्टर अलिकति, यो सेक्टरलाई अलिकति सरकारको तर्फबाट केही रिकगनाइज होस् भनेर, तर खासै अहिले यो सेक्टरमा त्यति रिकगनाइज गर्नु सकेको छैन। अब हिमाल भन्ने पेसा कस्तो भने चढ्ने हो, उमेर हुन्जेलसम्म चढ्ने हो, त्यसपछि सर्टेन एज भइसकेपछि त उसले चढ्नु सक्ने कुरो पनि भएन। त्यसपछिको लाइफ के त भनेको एकदम अनसर्टेनै छ उहाँहरूको। अब भएर चाहिँ अब एउटा अब अरू धेरै कुरा नगरेर तेन्जिङ नोर्गे शेर्पा जो चाहिँ ऊ छ, उसलाई त इन्डियन सरकारले दार्जिलिङमा त्यत्रो चाहिँ बङ्गलै बनाएर चाहिँ तपाईँको त्यहाँ राखिदिएको छ नि त। ओरिजिन त उहाँ हाम्रो नेपालकै होला, तर उहाँलाई त इन्डियनै बनाएको छ नि त एक हिसाब होइन, ऊ एक हिसाबले होइन,
बकाइदा सेवा सुविधा दिएर होइन, नागरिकता दिएर।
सेवा सुविधा सब दिएर, सबै दिएर, सबै सुविधा दिएर, अनि फेरि चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ गभर्मेन्टको चाहिँ कुनै इभेन्टमा पनि फर्स्ट रोमै राखेर इन्भिटेसन पठाएर त्यतिको इज्जत छ क्या तपाईँको। तर अब हामी कहाँ चाहिँ यहाँ चाहिँ त्यो लेभलको रिकगनाइजेसन चाहिँ भएको छैन। तर मेरो चाहिँ गभर्मेन्टले लिनुपर्ने हुनुपर्ने जस्तो लाग्छ। अब यो नभइसकेपछि त त्यसपछि त्यसको पनि परिवार भइहाल्छ, उसको बालबच्चा हेर्नै पऱ्यो, उसको चाहिँ आफ्नो चाहिँ लाइफ सेक्योर गर्नै पऱ्यो। अनि त्यो कारणले गर्दाखेरि अब उहाँहरू पनि के गर्छन् त्यसपछि अब यहाँ चाहिँ त्यो रिकगनाइजेसन भयो कारणले गर्दाखेरि फेरि उहाँ विदेशमा चाहिँ उहाँहरूको इज्जत छ क्या तपाईँको। त्यसले गर्दाखेरि यदि उहाँहरूलाई चाहिँ पर बस्नुको लागि अथवा चाहिँ उहाँहरू चाहिँ त्यहाँ कामै पनि एउटा खोज्नु पऱ्यो भने सजिलो, फेरि इजिली तपाईँको चाहिँ मान्छेले एक्सेप्ट गर्ने। त्यो कारणले पनि अब मान्छेले जहाँ प्रायोरिटी पाउँछ, जहाँ चाहिँ हुन्छ त्यो जाने होला नि।
हो, पक्कै पनि त्यो त मानवीय स्वभावै हो नि त।
त्यसले गर्दा स्वाभाविकै भएन।
अध्यक्षजी, यो महत्त्वपूर्ण समय दिनुभयो, संवादका लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much तपाईँ।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।